आजको दिनमा पनि 500 टेक खाएको कुराहरूको मजाक उठाउने कुराहरूदेखि लिएर महिला जिममा गएको कुरालाई चाहिँ अतिरञ्जित गरेर प्रेजेन्ट गर्ने कुरादेखि लिएर हजुर एउटा महिलालाई स्क्रिनमा उभाइदिँदा चाहिँ त्यो फर्स्ट ग्ल्यान्समै त्यसलाई हेर्ने नजर नै सिम्पथी, ओहो उसको त कति सङ्घर्षपूर्ण जीवन छ, सेलेबल भयो जस्तो लाग्छ कि मलाई।
हो नि। त्यो के किन भयो जस्तो गरेर होइन? हो हो हो। कहीँ न कहीँ त्यो पौराणिक ग्रन्थहरू जस्तो महाभारत, रामायण जस्ता ग्रन्थहरूबाट प्रभावित भएर त्यो बेला देखाइँदो रहेछ, भले अहिले परिवर्तन हुँदैछ त्यहाँ पनि।
हजुर। हिन्दूको वर्चस्व भएको कन्ट्री, कल्चरली पनि हामी एकदमै कनेक्टेड छौँ र धेरै चिजहरूमा रिलेटेबल गर्न सकिने भएको कारणले रामायण, महाभारत जस्ता ग्रन्थहरू
भनेपछि नेपाली समाजमा भएको यो पितृसत्ता चाहिँ नेपाली सिनेमामा कहीँ न कहीँ रूपमा देखिएको छ। तर प्रश्न योभन्दा पनि महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने जुन रूपमा हामी एकदमै चाँडो रूपान्तरित हुनुपर्थ्यो सिनेमामा, त्यो रूपमा चाहिँ रूपान्तरित भएनौँ भन्ने हो।
समाज जस्तो छ सिनेमा लगभग लगभग त्यही नजिक हुन्छ।
हो, विद्वानहरूले भन्छन् सिनेमाको माध्यमबाट समाजलाई जति चाँडो रूपान्तरित गर्न सकिन्छ त्यो अरू माध्यम नहुन सक्छ भन्छन्।
अथवा
त्यसो भए हुनाले पनि सिनेमामा त अझ बढी क्रान्तिकारी सोच भएको मान्छेहरू हुनु जरुरी छ नि।
माधुरी दीक्षित, श्रीदेवी, पछिल्लो पटक रानी मुखर्जी, प्रिटी जिन्टा, त्यही भएर हाम्रो कति काम गराइ स्टाइलमा पनि त्यो खालको एक्सप्रेसन्सहरू एकदम इजिली स्वतःस्फूर्त नेचुरली आउँछन्।
हो।
टिनको घरको कङ्क्रिटको छानो भएको घरभन्दा अघि मेरो कोख तिम्रो पहिलो घर हो। मुख्यतया त यहाँ सबैजनाले आफ्नो लडाइँ आफै नै लड्नुपर्छ। प्रकाशजीको सवालमा त सोही कार्यक्रममा म पनि उपस्थित थिएँ, त्यहाँ मैले पनि आफ्नो ओपिनियन राखेको थिएँ र हामी कुनै पनि पार्टीगत हिसाबले कुनै पनि पार्टीतर्फको इन्क्लिनेसन बाट नभएर
हो नि, हो नि, हो। आफ्नो विचारभन्दा फरक किसिमको विचार ल्याउने मान्छेलाई पुरै बहिष्करण नै गरिदिने के।
अथवा आफूले राखेको ओपिनियन मात्र हामीलाई राइट लाग्छ।
हो नि।
मानवीय स्वभाव नै हो यो, आफ्नो हिसाबले आफ्नो एउटा युनिटी, आफ्नो एउटा ग्रुप क्रिएट गर्यो जहाँ चाहिँ मैले जस्तै सोच्ने व्यक्तिहरू होस् भन्ने।
आफू हाबी हुन त जो पनि चाहन्छ।
तर हजुर त्योभन्दा माथि उठेर हामी मान्छे भएको हो नि त, हामीले समाज निर्माण गरेका छौँ र यो सामाजिक सञ्जाल हो, यहाँ सबैजनाले आफ्नो ओपिनियन्स राख्न पाउँछ।
हो।
मलाई के लिनु छ? यदि मलाई लाग्छ कि यो खालको क्रिटिसिजमले मलाई फाइदा पुर्याइरहेको छ, म त्यो एक्सेप्ट गर्छु, ग्रहण गर्छु र आफूमा वर्क गर्छु। अब चाहिँ चिरिच्याट्ट परेको, एकदमै वेल बिल्ड फिगर भएको, राम्रो वस्त्र लगाएर राम्रो नृत्य देखाउन सक्ने मात्र चाहिँ चलचित्रको केन्द्रीय महिला हुँदैन।
हो। नमस्ते केकीजी,
हजुर नमस्ते,
स्वागत छ।
Thank you.
हजुरले अलि अगाडि एउटा सार्वजनिक कार्यक्रममा भन्नुभएको रहेछ, यो सिनेमामा पारिश्रमिकको कुरा, डिग्निटीको कुरा त परको कुरा भएको, सुटिङ सेड्युल समेत पुरुष कलाकारकै वरिपरि अनि त्यही अनुकूलतामा हाम्रो तय हुन्छ भनेर।
हजुर
त्यस्तै छ अवस्था के के हो?
अनेस्टली भन्ने हो भने धेरै अब भन्नलाई भन्नको लागि मात्र होइन कि धेरै अगाडिदेखि नै हामीले अनुभव र अनुभूति गरेकै चिज हो। यसका फेरि दुईटै पक्ष छन् के, जस्तो फाइदा र बेफाइदाका कुराहरू कुन हकमा भने अब तपाईँको काँधमा चलचित्रको जिम्मेवारी छैन भने चाहिँ तपाईँले त्यो क्रेडिटको लस र प्रफिट कम बेहोर्नु पर्ने हुन्छ होइन, क्रेडिटको चाहिँ।
हो।
त्यो हकमा तपाईँलाई कसैले पनि तिम्रो कारणले गर्दा चलचित्र चाहिँ असफल भयो, तिम्रै काँधमा राखेर चाहिँ चलचित्रमा यत्रो लगानी भएको थियो पनि नभन्ने भए एउटा चाहिँ।
हो।
तर अर्को त्यसको बेफाइदा भनेको चाहिँ गरेको कामको पनि उचित क्रेडिट नपाइने पनि हुन्छ र ती त अब चलचित्र रिलिज भइसकेपछिको फलको कुरा भयो। चलचित्रकै सिलसिलामा जस्तो मैले यो अहिले नै आएर चाहिँ किन भने भन्दाखेरि यो त हामीले त धेरै अगाडिदेखि नै अनुभव गरिरहेको।
हो।
ठ्याक्क प्रश्नकै क्रममा चाहिँ जब एकजना हाम्रो पत्रकार मित्रले चाहिँ सोध्नुभयो पारिश्रमिकका कुराहरू जति सजिलै पुरुषको अथवा नायकको पारिश्रमिकको बारेमा खुला हृदयले र प्राउडली त्यसको चर्चा हुन्छ अथवा त्यसको फिगर मेन्सन्ड हुन्छ, त्यति किन हुँदैन भन्ने प्रश्नमा चाहिँ अहिले पनि हामीलाई अनेस्टली हो भने त्यो सेकेन्ड्री हाम्रो डिलिङ कुरा हो जस्तो लाग्छ। अब गत वर्षको सर्वाधिक सफल कलाकारको नाम लिने हो, पुरुष वा महिला होइन, कलाकार, लिडमा रहेको कलाकारको नाम लिने हो भने त्यो व्यक्ति मिरुना मगर हो, जसले सर्वाधिक हिट दिनुभएको छ यो पछिल्ला वर्षहरूमा।
हो।
तर उहाँलाई नै तपाईँले राम्रोसँग सोध्नुहुन्छ कि उहाँको आधारमा चाहिँ चलचित्र लेखिराखिएका छन् अथवा उहाँको आधारमा चाहिँ चलचित्रको स्केड्युल बनिरहेका छन् भन्यो भने उहाँले सिधा त्यसको उत्तर तपाईँलाई अनेस्टली दिने हो भने त्यो छैन नै भन्नुपर्ने हुन्छ। आज पनि पहिला त्यो चलचित्रमा नायक को लिने भन्ने कुरा हुन्छ, उहाँको वरिपरि कथा निर्माण हुन्छ र त्यसपछि उहाँको स्केड्युल बन्छ होइन। उहाँको स्केड्युल अनुसार मात्रै हामीले चाहिँ आफ्नो स्केड्युल राख्न पाउँछौँ र केही कदम कदाचित त्यो सर्ने भयो केही कारणवश भने अब हाम्रो त अलरेडी स्केड्युलमा अरू काम पनि भएका हुन्छन्। सो हामीले चाहिँ त्यो अप्सन, हामीले चाहिँ कि त्यो छोड्नुपर्ने, दुईटामा एउटा लिनुपर्ने बाध्यतामा चाहिँ एउटा महिला कलाकार हुन्छ। त्यस कारणले गर्दा अझै पनि हामीलाई यस्तो लाग्छ कि एउटा सफलताको आधारमा चाहिँ त्यो जस पाउने हो भने त मिरुनाको आधारमा चाहिँ अरू कलाकार फिक्स्ड हुनुपर्ने, उहाँको स्केड्युल पहिला बुझिनुपर्ने मार्केट अनुसार, त्यसपछि नायकको जानुपर्ने, तर त्यो खालको अवस्था त छैन।
कथा उहाँको आधारमा लेखिनुपर्ने, उहाँलाई ल्याएर लेखिनुपर्ने।
त्यो पनि लेखिनुपर्ने होइन। र त्यो त ठिक छ, एउटा कथाको एउटा जनर हुन्छ, त्यसले एउटा कथा बोक्नु, राम्रो कथा आफैमा चाहे त्यो महिलाको होस् पुरुषको होस् त्यति हामीलाई फरक नपर्ला, अहिलेसम्म परेको छैन।
तर मैले यो चाहिँ के भनेको भने जस्तो हामी कहाँ चाहिँ अभिनेताले अभिनेत्री रोज्ने चलन छ नि त, त्यो सेन्समा त फेरि हामी पछाडि नै छौँ होइन?
त्यतिसम्मै चाहिँ मलाई लाग्दैन। त्यो चाहिँ अझै पनि त्यो चाहिँ सिन्स त्यो सेकेन्डरी चोइस अफ कुरा हो होइन।
थियो भनौँ, त्यसो भए थियो भनौँ।
त्यो कुरा चाहिँ कस्तो हुनसक्छ, पहिलाको त मैले भन्न सकिनँ विगतको कुरा, तर मेरो आफ्नै एक्सपिरियन्समा त्यो छनौट नै सेकेन्डरी कुरा भएको कारणले गर्दा त्यसमा कसैको पनि चासो हुँदैन चाहिँ भन्छु म। जो लिए पनि फरक पर्दैन भन्ने एउटा स्टेटमेन्ट छ। पहिला नायक फिक्स होस्, त्यसपछि त्यो जब नायकले दिएको स्केड्युलमा हाम्रो फिल्म जान्छ त्यस बखतमा जो नायिका फ्री हुन्छ उसलाई लिँदा फरक पर्दैन भन्ने चाहिँ स्टेटमेन्ट हो अहिलेको।
मलाई लाग्छ यो इभा ग्रिनले भनेको हुनुपर्छ जस्तो मलाई लाग्छ। उहाँले भन्नुभएको थियो यो सिनेमामा महिला राख्ने चाहिँ पुरुषको लागि अथवा पुरुषको वरिपरि अभिनय गर्नको निम्ति अथवा विभिन्न प्रयोजनका लागि राखिने गर्छ भनेर अलि अगाडि भन्नुभयो जस्तो लाग्छ। अनि हजुरले भन्नुभयो पारिश्रमिक मात्रै होइन, टाइमको सेड्युल पनि, त्यति मात्रै होइन, अझ अगाडि बढेर भन्दा यो उमेर पनि होइन, सिनेमाको उमेर पनि फरक छ, अझ प्रष्ट शब्दमा भन्दा विभेदित छ।
हजुर, सिनेमामा दुईजनाको उमेरको कुरा गर्नुभयो, उमेर भेदको कुरा।
फिल गर्नुहुन्छ? जस्तो एकजना अभिनेता चाहिँ लामो समय उहाँ मुख्य कलाकारकै रूपमा हुनुहुन्छ, तर महिला कलाकार चाहिँ केही समयपछि दिदीको रोलमा हुनुपर्ने अथवा आमाको रोलमा हुनुपर्ने, त्यो त हामीले देख्दै आएका छौँ नि।
हजुर, अब अनडिनाइङ कुरा चाहिँ के हो भने हाम्रो क्षेत्र चाहिँ मेल ड्रिभन क्षेत्र हो इन अ वे। कसै कुन हकमा महिलाको जति पार्टिसिपेसन छ त्यो नै निकै कम छ।
हो।
यहाँले भने जस्तो महिला कलाकार नै चाहिन्छ भनेको खण्डमा महिला कलाकार चाहियो, अथवा त्यस बाहेकमा जति पनि प्राविधिकहरू हुन्छन्, जति पनि अरू कलाकार हुन्छन्, इभन महिलाको लागि लेखेको भनेको पात्र पनि सहज हुँदैन भने त्यसलाई पुरुष बनाइदेऊ न भनेर सहजै एउटा राइटरलाई मेकरले भन्न सक्छ क्या।
हो।
त्यति मतलब it's a male driven, so त्यो सहजता असहजताको कुराहरू होला, सुटिङ स्पटमा त्यो कुराहरूको पनि होला। यो चिजले गर्दाखेरि चाहिँ पहिलेदेखि नै अब जसरी कथाहरू निर्माण हुन थाले त्यति बेलामा त्यति सहज थिएन। सामाजिक दृष्टिकोणबाट पनि महिलाले घर बाहिर निस्केर काम गर्ने भन्ने त यतिकै पनि ठुलो कुरा, त्यही माथि कला क्षेत्रमा, चलचित्र क्षेत्रमा जुन आफैमा एउटा ग्ल्यामरस इन्डस्ट्री र त्यति रेस्पेक्टेड तरिकाले नहेर्ने इन्डस्ट्री थियो।
हो। हो।
सो त्यस बेलामा महिलाको उपस्थिति कम हुने नै भयो। पुरुषलाई नै महिला बनाएर कति ठाउँमा त नाटकहरू प्रदर्शन गर्नेदेखि लिएर यस्ता हुन्थे होइन।
धेरै पछिसम्म पनि त्यो गरियो।
धेरै पछि बल्ल सिनेमामा चाहिँ महिलाको पात्रमा महिला नै देखिनुपर्छ भन्ने खालको हिसाबले विदेशमा होइन ठुल्ठुलो इन्डस्ट्रीदेखि लिएर नेपालमा पनि त्यही चलन चल्ती आउन थालेपछि बल्ल महिलाको पार्टिसिपेसन चल्न थालेको।
हो। हो।
सो अलि अगाडि चाहिँ बरु महिला प्रधान चलचित्रहरू अलि बढी बनेका हुन् कि हाम्रै पहिलो नेपाली चलचित्रको नाम लिने हो आमा, कन्यादान जस्ता चलचित्र, त्यस्तै कुमारी जस्ता चलचित्र भने महिलाको वरिपरि रहेर चाहिँ कथा निर्माण हुन्थे जस्तो लाग्छ मलाई।
हो।
त्यसको दुईटा कुरा छन्। एउटा चाहिँ जहिले पनि चलचित्र बनाउँदाखेरि के सेन्टिमेन्ट्स बिक्री गर्ने भन्ने कुराबाट चाहिँ, because यसले यो चाहिँ सेलेबल हुनुपर्छ सस्टेनेबिलिटीको लागि कला भनेको भनेर एउटा बिजनेस मोड्युलमा सिनेमा जान थाल्यो नि।
हो हो।
त्यहाँ गइसके पछाडि चाहिँ सबैभन्दा सेलेबल चिज भनेको इनोसेन्स सेल गर्न इजी हुन्छ, कसैलाई भिक्टिम बनाएर पात्र गर्न त्योसँग रिलेटेबल हुन्छ, एन्ड then अडियन्सलाई आकर्षित गर्न सकिन्छ भन्ने हेतुले सायद त्यस्ता खालका कथाहरू त्यति बेला निर्माण हुन थाले।
खास गरी महिलाको इमोसन बेच्ने है।
एकदम हजुर, किनभने एउटा पुरुष चाहिँ इनोसेन्ट छ, उसले चाहिँ एकदमै सङ्घर्ष गरिरहेको छ भन्ने देखाउनलाई तपाईँले धेरै कथाहरू बुन्नु पर्यो, सिन्सहरू लेख्नु पर्यो र त्यो चाहिँ अडियन्सको माइन्डमा इस्टाब्लिस गर्न केही समय लाग्ने भयो।
हो।
तर महिलाको त्यति बेलै सामाजिक उपस्थिति कस्तो थियो भने एकदमै अलिकति शिक्षा सचेतनाको हिसाबले अथवा बाहिर काम गर्ने हिसाबले जस्तो खालको थियो।
चुल्हा चौकामै सीमित थियो नि महिलाहरू।
हजुर, त्यही सीमितताले गर्दाखेरि एउटा महिलालाई स्क्रिनमा उभाइदिँदा चाहिँ त्यो फर्स्ट ग्ल्यान्समै त्यसलाई हेर्ने नजर नै सिम्पथी, ओहो उसको त कति सङ्घर्षपूर्ण जीवन छ, सेलेबल भयो जस्तो लाग्छ कि मलाई।
हो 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 हो।
सायद त्यहाँबाट चाहिँ चल्दै आएर अनि अलिक पछाडि चाहिँ अभियसली धेरै धेरै मेल राइटर्स, धेरै मेल मेकर्सहरूबाट ड्रिभन इन्डस्ट्री हुने बित्तिकै त्यहाँ मेल कथाहरू बढी आउने भयो। काम गर्न सहज हुने पनि पुरुषलाई बाहिर काम गर्न सजिलो छ, अझ महिना दिन धेरै समय दिन रात नभनिकन घर बाहिर बस्ने काममा त मेललाई लिँदाखेरि सजिलो हुने भएको त्यही नै हाम्रो कथाहरू घुम्न थाल्यो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हजुरले यो आमाको कुरा, कन्यादानको कुरा अथवा नेपाली फिल्मको त्यो सुरुवाती चरणको कुरा गर्नुभयो। यहाँले भने जस्तो आमा नाममै पनि त्यो महिला पात्रको नाम छ होइन, त्यो कथा वरिपरि त्यस्तै छ।
हजुर।
त्यो हुँदै गर्दाखेरि पछि पछि चाहिँ त्यो बिस्तारै बिस्तारै परिवर्तन हुँदै आएछ। त्यो चाहिँ किन भएरहेछ भनेर खोज्दाखेरि चाहिँ हाम्रो फिल्म चाहिँ नितान्त यो मुम्बैया सिनेमाबाट प्रभावित भएको जस्तो देखिने रहेछ ऐतिहासिक रूपमा। अनि त्यो मुम्बैया सिनेमा चाहिँ कहीँ न कहीँ त्यो पौराणिक ग्रन्थहरू जस्तो महाभारत, रामायण जस्ता ग्रन्थहरूबाट प्रभावित भएर त्यो बेला देखाइँदो रहेछ, भले अहिले परिवर्तन हुँदैछ त्यहाँ पनि।
हजुर। हजुर।
त्यो भए हुनाले चाहिँ त्यसकै रिफ्लेक्सन चाहिँ परिवर्तन हुँदै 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 आ भएर हामी कहाँ चाहिँ कतिपय डिरेक्टरहरूले त हाकाहाकी रूपमा मैले यो फिल्मबाट चोरेर बनाएकोसम्म भन्ने हामीले केही समय अगाडि सुन्थ्यौँ। त्यसो भएर चाहिँ परिवर्तन हुँदै आएको रहेछ। त्यसो हुँदा हामी कहाँ चाहिँ नेपाली फिल्ममा चाहिँ त्यो कारणले धेरै प्रभाव, कतिपयले भन्दाखेरि त 90% प्रभाव परेको भन्ने गर्छन्। अहिले पछिल्लो समय परिवर्तन हुँदै आएछ। त्यो बेलादेखिको अहिलेसम्मको यो जर्नीलाई फरक त पाउनुहुन्छ, कसरी लिनुहुन्छ?
यहाँले भने जस्तै गरी नै यो नकार्नै नसकिने कुरा हो, किनभने हाम्रो हिन्दी फिल्म इन्डस्ट्रीको अझ बढी एकदमै ठुलो प्रभाव रह्यो।
हो
अब यो साउथतिर त अहिले बल्ल हामी अहिले आएर इन्क्लाइन भयो, किनभने ती चलचित्रहरूले बल्ल आफूलाई प्रवर्धन गर्ने मौकाहरू पाएका छन्।
हो
सो हिन्दी सिनेमाको प्रभाव अन्तर्गत नै त्यहाँ जस्तो प्रकारका सिनेमाहरू बन्थे, जुन विषयलाई त्यहाँ रुचाइन्थ्यो त्यही नै यहाँको अडियन्सको पनि रुचाइ हो र त्यही नै हाम्रो स्टोरी टेलिङ स्टाइल हो।
हो
र यहाँले भने जस्तै धेरैजसो हिन्दूको वर्चस्व भएको कन्ट्री, कल्चरली पनि हामी एकदमै कनेक्टेड छौँ र धेरै चिजहरूमा रिलेटेबल गर्न सकिने भएको कारणले रामायण, महाभारत जस्ता ग्रन्थहरू जुन चाहिँ well accepted story, well read, धेरैभन्दा धेरै रिलेट गर्न सक्ने, धेरैभन्दा धेरैले कनेक्ट गर्न सक्ने, सुनेका बुझेका त्यति बेलाको कथाहरू भयो।
हो
अनि समग्र संसारमा बन्ने सबै खालका कथाहरू चाहिँ कुनै न कुनै रूपमा त्यहीँबाट नै प्रेरित छन् भन्छन्। अहिले पनि युद्धका कुराहरू भयो, प्रेमका कुराहरू भयो, घृणाका कुराहरू।
हो
सो I think Ramayana र महाभारत यति ब्युटिफुल्ली रिटन स्क्रिप्ट हो सिनेमाको हिसाबले। तपाईँले हरेक तपाईँले रामायण पढिरहनु भएको छ भने तपाईँले भिजुअलाइज गर्न सक्नुहुन्छ। सो भिजुअलाइज गर्न सक्नु भनेको आफैमा त्यसमा हाइली इमेजिनरी फिक्सनल स्टोरीहरूले भरिएको भयो, त्यो इभेन्ट्सहरू छ। सो त्यहीँबाट नै हिन्दी सिनेमाहरू बन्थे र हामीले प्रभावित मात्र नभएर इन अ वे कपी नै गऱ्यौँ कति चिजहरू, किनभने सिकाइ पनि त्यसरी नै भयो।
गऱ्यौँ हो।
कपीबाट हाम्रो सिकाइ सुरु भएर अहिले बिस्तारै हामीले आफ्नो कथा चाहिँ के हो त, आफ्नो स्टोरी टेलिङ स्टाइल के हो त, हाम्रो आफ्नो पहिचान नेपाली चलचित्र भन्दाखेरि त्यो चलचित्र अरू विश्व मानचित्रमा बन्ने अरू देशका चलचित्रभन्दा के हकमा फरक छन् त भनेर बल्ल हामी खोज्दैछौँ। सो त्यो हिसाबले प्रभाव चाहिँ पक्का पनि हिन्दी सिनेमाकै परेको। इभन तपाईँ मेरो जेनेरेसनसम्मको एक्टरहरूलाई सोध्नुहुन्छ भने हाम्रो टिचिङ इन्स्टिट्युट भनेकै, लर्निङ इन्स्टिट्युट भनेकै म हुर्कँदै गर्दाखेरि भएका फिमेल एक्टर्सहरू माधुरी दीक्षित, श्रीदेवी, पछिल्लो पटक रानी मुखर्जी, प्रिटी जिन्टा।
हो
त्यही भएर हाम्रो कति काम गराइ स्टाइलमा पनि त्यो खालको एक्सप्रेसन्सहरू एकदम इजिली स्वतःस्फूर्त नेचुरली आउँछन्।
हो, त्यो देखिन्छ।
अरू खाले चिज गर्नु पर्दाखेरि चाहिँ हामी आउट अफ the box जानुपर्दा चाहिँ हामीलाई ओके यो चाहिँ च्यालेन्जिङ छ है भन्ने जस्तो हुन्छ। अरू चाहिँ हामीलाई एकदम नेचुरली आउँछ, किनभने तपाईँ जे चिज बारम्बार हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, त्यो तपाईँलाई नेचुरली तपाईँको ब्लडमा चाहिँ इनबिल्ट भएर जान्छ।
यसमा म थप गफ गर्छु। अहिले तपाईँले यो रामायण चाहिँ एकदम ब्युटिफुल्ली प्रेजेन्टेड छ भनेर भन्नुभयो, त्यसको कहीँ न कहीँ हामी कहाँ प्रभाव छ त, यो त नकार्नै नसक्ने सत्य भन्नुभयो। त्यो रामायणकै पर्टिकुलरली कुरा है, अरू थुप्रै कुरा गर्न सकिन्छ। रामायणकै पर्टिकुलरली कुरा गर्दा चाहिँ त्यसको एउटा गलत प्रभाव चाहिँ हामी कहाँ कस्तो पर्यो होला भने त्यो रामायणमा चाहिँ सीताले अग्नि परीक्षा दिनु परेको जस्तै होइन, महिलाहरूको शरीरमाथि जसरी वस्तुकरण गर्ने अथवा प्रश्न गरिने त्यो रामायणको युग थियो, त्यो रामायणको टाइम फ्रेम थियो, त्यही कुरा चाहिँ हाम्रो त्यो सिनेमाहरूले पनि लादे भन्ने लाग्दैन? त्यो त्यसरी पनि हेर्नुपर्छ नि।
हजुर, होइन, सिनेमा मात्र नभएर तपाईँ समाजकै एउटा चित्रण हो सिनेमा, त्योभन्दा अलग हुन पनि सक्दैन।
हो,
र त्यहाँ फिल्म मेकर भनेको पनि त्यही समाजमै भएका उहाँले जे सुन्नुहुन्छ, जे देख्नुहुन्छ त्यही चिज नै इमेजिन गरेर लेख्न सक्नुहुन्छ, त्योभन्दा धेरै हजुर सबै चिज।
समाजकै उत्पादन हो सबै कुरा।
त्यो कारणले गर्दा समाज जस्तो छ सिनेमा लगभग लगभग त्यही नजिक हुन्छ, अथवा त्यसले चाहिँ एउटा सुधार उन्मुख हुन सक्ने इभेन्ट्सहरू क्रिएट गर्न सक्ला, तर त्योभन्दा निकै पर गएर इमेजिन गर्यो भने त्यो रिलेटेबलै हुँदैन, अहेड अफ टाइम भएर होइन त्यसले त्यही वर्क नगरिदिन सक्छ।
हो,
त्यस कारणले गर्दा वस्तुकरण गर्ने कुरा चाहिँ आज पनि हाम्रो समाजमा मटेरियलाइज गर्ने वुमेनलाई आज पनि चलन छ होइन, समाजमै छ।
छ,
विभिन्न फेस्टिभल्सको नाममा, रिलिजनको नाममा होस् अथवा आउटर वर्ल्डमै पनि होइन, त्यहाँ महिलाहरू छन् भने त्यो चिजलाई प्रेजेन्ट गर्ने कुराहरूदेखि लिएर गाई जात्रा जस्ता कुराहरूमा पनि आजको दिनमा पनि हामी भेरी इजिली कुनै पनि वुमेनलाई, अझ पब्लिक फिगर वुमेनलाई टार्गेट गरेर जति इजिली लेख्न सक्छौँ त्यति धेरै किस्साहरू बन्दैनन् कि पुरुषको।
हो नि, हो नि।
सो समाज जस्तो छ सिनेमामा देखाउने चिजहरू पनि त्यही नै हुन्। सक्दो कोसिस त अझ सिनेमा मेकरले अलिकति अलिकति भए पनि रिभोल्युसनरी क्रान्तिकारी सोच र अलिकति प्रोग्रेसिभ सोचको व्यक्तिहरू चाहिँ आर्ट फिल्डमा हुन्छ भन्ने हिसाबले मेबी बरु त्यहाँ चाहिँ हुन सक्छन्।
हुनु पनि पर्ने हो, किनभनेदेखि जस्तो सिनेमा विद्वानहरूले भन्छन् सिनेमाको माध्यमबाट समाजलाई जति चाँडो रूपान्तरित गर्न सकिन्छ त्यो अरू माध्यम नहुन सक्छ भन्छन्। त्यसो भए हुनाले पनि सिनेमामा त अझ बढी क्रान्तिकारी सोच भएको मान्छेहरू हुनु जरुरी छ नि, होइन?
हजुर, समाजमा भन्दा बरु अलिकति भए पनि अहेड अफ टाइमको कुराहरू तपाईँले कहाँ पाउनुहुन्छ भन्दा त्यो सिनेमामै पाउनुहुन्छ।
हो।
त्यहाँ जसरी वस्तुकरण गरिएको हामीले देखिरहेका छौँ, त्यही नै यति धेरै संसारमा चलचित्रहरू बनेका छन्, आर्ट फर्महरू छन् जहाँ चाहिँ यो गरिनु हुँदैन र वुमेनहरू खास गरी कति पावरफुल चिज हुन् भनेर आर्टको माध्यमबाट बुझाउने प्रयास सहजै गरिएको छ। सो त्यो हिसाबले पनि एउटा प्रोग्रेसिभ र one of the best medium हो टु नलेज दिनको लागि भनौँ न।
तपाईँले दुईवटा कुरा एकदम रिपिटेडली दोहोऱ्याएको अहिले चाहिँ मैले एकदम नोटिस गरेको थिएँ। एउटा समाजकै उत्पादन हो सबै कुरा होइन, यहाँका कलाकारहरू, यहाँका सिनेमा मेकरहरू, राजनीतिज्ञ सबै समाजकै उत्पादन हो एउटा। अर्को चाहिँ समाजमा जे परिस्थिति छ सिनेमामा त्यसको रिफ्लेक्सन स्वाभाविक रूपमा हुने भयो। भनेपछि नेपाली समाजमा भएको यो पितृसत्ता चाहिँ नेपाली सिनेमामा कहीँ न कहीँ रूपमा देखिएको छ। तर प्रश्न योभन्दा पनि महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने जुन रूपमा हामी एकदमै चाँडो रूपान्तरित हुनुपर्थ्यो सिनेमामा, त्यो रूपमा चाहिँ रूपान्तरित भएनौँ भन्ने हो।
त्यो हकमा चाहिँ I think हाम्रो नलेज गेनिङ एक्सेस होइन, हामी जहाँबाट त्यो प्रेरणा लिएर चाहिँ आफूमा आफ्नो सोच परिवर्तन गर्नुपर्ने हो अथवा थट प्रोसेस अफ हुन्छ नि साउथ एसियन कन्ट्रिजहरूको अलिकति इन अ वे हामी चाहिँ वेस्टर्न कन्ट्रीहरूले त्यो चिजहरू प्र्याक्टिसमा लिएर आएको धेरै समय पछाडि मात्र ओहो यो राइट रहेछ नि, ए यो व्यक्तिलाई यस्तो भनिनु हुँदैन रहेछ।
हो।
आज पनि हामी, म त आफैले पनि भर्खर भर्खर कति चिजहरू थाहा पाउँदैछु, मैले आजभन्दा 10 वर्ष अगाडि भनेका कति चिजहरू चाहिँ मलाई कुनै पनि व्यक्तिलाई यसरी भनिनु हुँदैन रहेछ भन्ने कुराको एक्नोलेज गरिरहेको छु म।
हो।
भनेपछि हामीले बुझ्नुपर्ने समयभन्दा निकै पछि नै हामी कति चिजहरूलाई ग्र्याब गर्ने क्यापेसिटीमा त्यो माइन्डसेटमा चाहिँ बल्ल गएका छौँ भन्ने कुरालाई चाहिँ नकार्न सकिँदैन। यहाँले भने जस्तै आर्ट फिल्डमा अझै बढी प्रोग्रेसिभ रिभोल्युसनरी व्यक्ति हुँदा हुँदै पनि किन हामीले त्यो चिजहरू गर्न सकेनौँ भन्दा त्यो पनि पार्ट अफ सोसाइटी नै हो।
हो।
सोसाइटीले जुन रेसियोमा त्यो चिज ग्र्याब गर्ने हो त्यही रेसियोमै हरेक क्षेत्रका व्यक्तिले त्यो चिजलाई एक्सेप्ट गर्दै जाने हो र त्यो रेसियोमा बरु आर्ट फिल्डका व्यक्तिहरू अलिकति अगाडि नै हुन्।
यो हरेक क्षेत्र भनेपछि तपाईँले भनेपछि मलाई ठ्याक्क मेरै क्षेत्र मिडिया फिल्डको मैले एकदम सम्झेँ कि मिडियाहरू पनि एकदम धेरै हामी त्यो अर्धसामन्ती चेतमा अथवा महिलाको हकमा अथवा महिला कलाकारको हकमा चाहिँ त्यही युगमा छौँ जस्तो फिल हुन्छ। यसो बेला बेला इन्टरभ्यूहरू म हेर्छु चाहिँ तपाईँले बोकेको ब्याग कति मूल्यको हो, तपाईँ कुन ब्रान्डको मोबाइल बोक्छौँ भन्ने किसिमको महिला कलाकारहरूलाई प्रश्न गर्ने गरिन्छ। त्यस मानेमा पनि हामी आफैले पनि करेक्सन गर्न जरुरी छ। तपाईँ आफै कलाकार भएर चाहिँ यी सबै कुराहरूको जवाफ दिइरहँदाखेरि चाहिँ हामी अलिकति पछाडि नै छौँ भन्ने जस्तो लाग्छ। घरिघरि कहीँ सोच्नुहुन्छ यस्तो कुरा?
लाग्छ मलाई। आजभन्दा लगभग लगभग 5-6 वर्ष मात्र भयो होला मैले सिरियस क्वेसन फेस गर्न थालेको। मैले भनेपछि अब तपाईँले सोच्न सक्नुहुन्छ, अलि अगाडिसम्म त खालि तपाईँ यो फिल्ममा चाहिँ कसरी जोडिनु भयो, कसले चाहिँ तपाईँलाई अफर गर्यो, यो खालको क्वेसनबाट सामना गर्दै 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 अहिले आएर चाहिँ इनडेप्थ मेकिङमा तपाईँको इन्ट्रेस्ट कसरी जाग्यो, तपाईँ के सोच राखेर चाहिँ बोक्सीको घर निर्माण गर्नुभयो, at least we are getting there.
हो हो, तपाईँको ब्यागमा के छ होइन? हो हो हो
So पुग्दै नपुग्नुभन्दा बरु ढिलो पुग्नु ठिक हो भन्छ नि, त्यो हिसाबले चाहिँ म खुसी पनि छु। तर अभियसली त्यति धेरै खुसी पनि छैन जति हुनुपर्ने हो। आजको दिनमा पनि 500 टेक खाएको कुराहरूको मजाक उठाउने कुराहरूदेखि लिएर महिला जिममा गएको कुरालाई चाहिँ अतिरञ्जित गरेर प्रेजेन्ट गर्ने कुरादेखि लिएर हजुर अझै पनि अब obviously it's a glamour industry, त्यहाँ त्यो खालको अडियन्स पनि छ, त्यहाँ त्यो टार्गेट अडियन्समा पुग्नको लागि अझै पनि त्यस्ता चिजहरूले काम गरिरहेका होलान्।
हो नि, त्यो के किन भयो जस्तो गरेर होइन?
अझ सामाजिक सञ्जालले त हामीलाई कन्फ्युज बनाइदिएको छ क्या।
हो
इभन मेन स्ट्रिम एकदमै जिम्मेवार हुनुपर्ने मिडियाले पनि सम्प्रेषण गर्ने न्युजहरूका टाइटलले मलाई नै अचम्मित बनाउँछ। यो नै हो त हाम्रो धर्म, हामी कहाँ छौँ?
हो
गसिपमा रमाइरहने समाज निर्माण गर्ने हो कि अलिकति कला चेत बढाउने, समाजको चेतना बढाउने खालको चाहिँ उसमा जाने भन्ने कुरा। बट then जहाँ अडियन्स हुन्छ त्यहाँ फेरि त्यहाँ पुग्नको लागि केही न केही चिजहरू चाहिँ जसरी त्यो चिज ग्र्याब गर्न सक्ने क्यापासिटी हुन्छ त्यसरी नै पुऱ्याउनु पनि सक्ने चाहिँ त्यसलाई नै आफ्नो स्ट्रेन्थ चाहिँ बनाउनुपर्छ। गसिपमा रमाउने अडियन्सले गसिपबाट त्यो चिज इजिली ग्र्याब गर्न सक्छ भने त्यो गसिपमै नलेज दिन सकियो भने चाहिँ I think that's a better way.
हजुरले भने जस्तै गसिप त हलिउडमा पनि चाहिँ बलिउडमा पनि जताततै गसिप त हुन्छ नै, तर खालि हामीले गसिप मात्रै दिने कि त्यहाँबाट थप अगाडि पनि लाने भन्ने हो। किनभनेदेखि आजको हामीले जस्तो तपाईँ र मैले आज गरिरहेको कुराकानी आज 50 वर्ष पछाडिको पुस्ताले आजको समाज बुझ्ने हो नि त यो कुराकानीबाट। भनिसकेपछि हामीले थप समाजलाई अगाडि लाने कि नलाने भन्ने कुरामा चाहिँ हामीले पनि आफैलाई केही करेक्सन गर्नुपर्छ होला। हजुरले अहिले यो सोसल मिडियाको कुराकानी गर्नुभयो, केही समय अगाडि तपाईँको एकदम अनन्य मित्र प्रकाश सपुतमाथि कोही व्यक्तिलाई अझ देशकै प्रधानमन्त्री जो हाम्रो अभिभावक हुनुहुन्छ उहाँमाथि टिप्पणी गरेको आधारमा जसरी उहाँलाई बहिष्करणमा पारियो, फिल्मको बहिष्करणमा, कतिपय हकमा सामाजिक बहिष्करणमा समेत पारियो। त्योभन्दा अगाडि महजोडीको कुरा होइन, उहाँहरूलाई त्यत्तिको दिग्गज कलाकारमाथिको त्यो बहिष्करण यहाँले देख्नु भएकै छ। 500 टेकको कुरा त यहाँ आफैले गर्नुभयो। यो सोसल साइटले यति धेरै महानायकको कुरामा दिपाश्री निरौलामाथि भएको कुरा त हामी झन् बिर्सनै सक्दैनौँ।
हजुर
एउटा व्यक्तिलाई डिप्रेसनसम्मको तहमा पुर्याउने समाज हो नि त हाम्रो त, एउटा आफ्नो अभिव्यक्ति राखेकै कारणले गर्दाखेरि त्यसो गर्ने समाज हो।
हजुर।
पछिल्लो समय सुरक्षा पन्तको कुरा, यो सबै हुँदै गर्दाखेरि तपाईँ अरूभन्दा कम्पेरिजन आफैमा गलत हो भन्छन् होइन, यसले चाहिँ दुखित बनाउँछ मान्छेलाई भन्छन्, तर कम्पेरिजन नै गर्ने हो भने चाहिँ केही न केही आलोचनात्मक चेत राख्नुहुन्छ तपाईँ भन्ने हाम्रो बुझाइ छ। यो सबै कुराहरूमा तपाईँ मसिनो सुनिनु भयो कि सुनिँदै सुनिनु भएन, के हो?
हुन त मैले बेला बखत यस किसिमका मैले भने नि हामी यति लाइटर क्वेसनमा अल्झिएका छौँ आजकल, त्यसको मात्रै हामी केपेबल छौँ भनेर हामीलाई प्रश्न पनि त्यस्तै गरिराखिन्छ। मैले 5 इयर्स 6 इयर्स भयो होला मैले अलिकति सिरियस क्वेसनहरूको सामना गर्न थालेको, लाइक मेरो कामलाई पनि सिरियसली लिएको जस्तो भ्याल्युड फिल भएको। सो यस किसिमको यो यही अनि यस्ता विषयहरूमा मैले अलिकति अगाडि पनि आफ्नो अभिव्यक्तिहरू राखेको थिएँ। तर यस्तो चिजहरू कस्तो हुन्छ भने सामाजिक सञ्जाल नेगेटिभिटीमा यति रमाउँछ कि होइन, तपाईँले राखेका कति राइट ओपिनियन्सहरू माथिसम्म आउने मौकै पाउँदैन होइन, त्यतासम्म त नजरै पुग्दैन।
हो हो
सो अहिलेको समय भनेको चाहिँ I think it's a complete confusing state of mind जस्तो लाग्छ। सामाजिक सञ्जाल कति चलाउनेदेखि लिएर कुन कन्टेन्टमा फिट गर्नेदेखि लिएर आफू के चिजबाट गुज्रिरहेको छ आफ्नो रियल जिन्दगीमा, त्यसको एउटा किसिमको ब्लेम गेममा कसलाई एकजनालाई भिक्टिम बनाएर चाहिँ रमाइलो लिने भन्ने चिजबाट उल्झिएको क्रममा चाहिँ सबभन्दा इजी टार्गेट चाहिँ अभियसली पब्लिक फ्रन्टमा बसेर काम गरिरहेका व्यक्ति, अझ बढी भनौँ कलाकारहरू, because easily हामी भन्न सक्छौँ, जे पनि गर्न सक्छौँ र त्यसमा पनि अझ बढी महिलाहरू।
हो हो।
प्रकाशजीको सवालमा त सोही कार्यक्रममा म पनि उपस्थित थिएँ, त्यहाँ मैले पनि आफ्नो ओपिनियन राखेको थिएँ र हामी कुनै पनि पार्टीगत हिसाबले कुनै पनि पार्टीतर्फको इन्क्लिनेसन बाट नभएर जे भए पनि एउटा देशको सबैभन्दा उच्च दर्जामा रहेको व्यक्तिको सम्मानमा उहाँको पुस्तक विमोचन कार्यक्रममा हामी त्यहाँ उपस्थित छौँ।
हो नि, हो नि, हो। हो,
कि उहाँको केही पनि योगदान छैन त अहिलेसम्म समाजमा?
हो नि, देशको प्रधानमन्त्री हो नि।
देशको प्रधानमन्त्रीले इन्भाइट गरेको कार्यक्रममा जाँदा र पुस्तकलाई र उहाँको योगदानलाई लिएर बोलिएका फ्यु वर्ड्समा त्यति धेरै टिका टिप्पणी भए, कसैको करियरलाई नै लिएर, कसैको जात भातमा गएर हामी एकदम इजिली एकजनालाई भिक्टिम बनाएर आफू चोखो बन्ने, आफ्नो फ्रस्ट्रेसन र स्ट्रेसहरू सबै निकाल्ने खालको मनोदशाबाट गुज्रिरहेको छौँ कि अहिले जस्तो लाग्छ।
हो, हो।
अब त्यो त प्रतिनिधि पात्र मात्र हो प्रकाशजी, त्यस्तै दिपा दिदी, सुरक्षा लगायत सबैजना चाहिँ एकजनालाई ब्लेम गेम गरेर हामी एकदम स्वच्छ, हामी चाहिँ एकदम स्मार्ट छौँ भनेर देखाउने होडबाजीमा जुटिरहेका छौँ र त्यो सामाजिक सञ्जालमा हामी सबैजना भएको हिसाबले चाहिँ हामी सबैजना नै जिम्मेवार छौँ त्यो खालको मनस्थिति, मनोदशा क्रिएट गर्नलाई जस्तो लाग्छ।
हो नि।
हामीले आफ्नो तर्फबाट बोल्नुपर्ने ठाउँमा बोलेका छैनौँ, राइट लाग्ने चिजहरू भनेका छैनौँ, सबैजनाले आफ्नो आफ्नो रोल राइटली प्ले गरेको छैनौँ र यो चिजहरू चाहिँ सृजना भइरहेछ जस्तो लाग्छ।
तपाईँले अहिले भर्खरै चाहिँ यो सामाजिक सञ्जालको समय आएपछि चाहिँ महिला कलाकारमाथि अलिकति बढी आक्रमण हुन थाल्यो भन्नुभयो। तर हामी कहाँ चाहिँ यस्तो हुँदै नै आइरहेको छ। पछिल्लो समय अलिक बढेको, जस्तो एक समय राणाहरूको विरुद्ध बोल्नै पाइन्थेन, अर्को समय पञ्चायतको विरुद्ध बोल्न पाइएन, त्यस पछाडि माओवादी जनयुद्धमा चाहिँ उहाँहरू विरुद्ध बोल्न पाइएन, भले त्यसको दुईवटा पाटा छन्, त्यसमा थप गफ गर्न सकिन्छ। त्यस पछाडि यो टाइम फ्रेम आएको भनेको त यो साइबर सेना गठन गरिसकेपछि होइन, केपी ओलीले नै आएको हो। तर पछिल्लो समयको यो सबैभन्दा ठुलो यो परिवर्तन अथवा फरकपना, त्यो पहिलाको भन्दा फरकपना भनेको चाहिँ आफ्नो विचारभन्दा फरक किसिमको विचार ल्याउने मान्छेलाई पुरै बहिष्करण नै गरिदिने कि होइन, बहिष्करण नै गर्ने, त्यसलाई आफ्नो कित्ताबाट कित्ता आउट नै गर्ने किसिमको भइरहेको छ। तर मैले जोड्न खोजेको, एकदमै डिपली जोड्न खोजेको विषय चाहिँ के हो भने कलाकारहरूले पनि यस्तो विषयमा त्यस्तो धेरै खुलेर यसको विरोध गरे जस्तो देखिँदैन।
मुख्यतया त यहाँ सबैजनाले आफ्नो लडाइँ आफै नै लड्नुपर्छ होइन, यो सधैँ हरेक परिस्थितिमा देखिएको चिज हो।
सत्य हो।
त्यो कारणले गर्दा जो व्यक्तिलाई परेको हुन्छ उसले नै स्ट्यान्ड आउट गर्छ। तर यो कर्नराइज गर्ने जुन चलन छ यहाँ, हामी कस्तो छौँ, आफू जस्तो सोच्छौँ अथवा आफूले राखेको ओपिनियन मात्र हामीलाई राइट लाग्छ।
हो नि।
मानवीय स्वभाव नै हो यो, आफ्नो हिसाबले आफ्नो एउटा युनिटी, आफ्नो एउटा ग्रुप क्रिएट गर्यो जहाँ चाहिँ मैले जस्तै सोच्ने व्यक्तिहरू होस् भन्ने।
आफू हाबी हुन त जो पनि चाहन्छ।
तर हजुर त्योभन्दा माथि उठेर हामी मान्छे भएको हो नि त, हामीले समाज निर्माण गरेका छौँ र समाजमा चाहिँ हामीले हरेकको डिफ्रेन्ट खालको ओपिनियन्सलाई एक्सेप्ट गर्न सक्ने खालको इन्भाइरोमेन्ट सृजना गर्नलाई या हामीले यो समाज निर्माण गरेको होइन त।
हो। त्यसकारण हामी मानिस हौँ होइन।
तर जब गर्नुपर्ने अवस्था आउँछ त्यति बेलामा चाहिँ हामी चुक्दो रहेछौँ। फेरि हामीमा त्यो एनिमल इन्स्टिङ्क्ट, खै त मेरो ट्रुप, खै त मेरो ओपिनियन लाई चाहिँ सबैले एक्सेप्ट गरेको भन्नेतर्फ चाहिँ हामी अलिकति जाँदो रहेछौँ जस्तो लाग्छ मलाई।
हो, हो।
सो it's very easy कि यो चिजलाई सेलिब्रेट गर्नुपर्छ कि अर्को व्यक्तिले म जस्तो सोच्दैन। Every brain is different, every individual is different र त्यो अस्तित्व सबैजनाको आफ्नो अस्तित्व छ, उसको आफ्नो ओपिनियनको पनि अस्तित्व छ।
हो।
त्यो चिजको एक्सेप्टेन्स मात्र गर्न सक्यो भने हामीले ठ्याक्क सोचेको जस्तो खालको समाज बाहिर पनि र सञ्जालमा पनि त्यो चाहिँ निर्माण हुन्छ जस्तो लाग्छ।
यो संसार यति धेरै सुन्दर हुनुको एकजना फिलोसोफरले भने जस्तो लाग्छ, यो संसार यति धेरै सुन्दर हुनुको कारण यो पनि हो कि यहाँ विचारहरूको विविधता छ होइन,
हजुर, म जस्तो अर्को छैन, त्यही नै सबैभन्दा यसको सुन्दर पक्ष हो।
त्यसकारण त सुन्दर पक्ष छ। अर्को अब तपाईँको पर्सनली कुरा गर्दा हुन त तपाईँले यस्तो धेरै बहिष्करणमै पुग्नुपर्ने खालको परिस्थिति झेल्नु परेको छैन, I wish झेल्नु नपरोस् पनि। एकचोटि यहाँको घर लिलामीको विषय आएको थियो जस्तो लाग्छ, त्योभन्दा बाहेक यहाँले परेको छैन। यस्तो के के ससाना विषयले पनि कहिलेकाहीँ मान्छेलाई घोच्छ नि त, स्वाभाविक रूपमा मानवीय स्वभाव हो, मानवीय मन हो, कसरी ट्याकल गर्नुहुन्छ तपाईँ चाहिँ?
मैले चाहिँ आफ्नो एउटा के चिजलाई चाहिँ आत्मसात गर्छु भने मलाई जुन बेला यो राइट हो र यो यहाँ पुगिसक्यो कि अब मैले मेरो ओपिनियन राखेन भने चाहिँ मैले मेरो मनलाई शान्त गर्न सक्दिनँ भनेको बेलामा मैले हर कोहीको लागि पनि, आफ्नो लागि मात्र नभएर हर कोही, स्पेसली महिला रिलेटेड कुरा चाहिँ अलिक बढी आउने र त्यसले छुने भएको कारणले, चाहे त्यो दिपा दिदीको बेलामा होस्, चाहे त्यो समीक्षाको बेलामा होस्, मैले जहिले पनि आफ्नो ओपिनियन मार्फत चाहिँ जहाँ सपोर्ट सिस्टम पुर्याउनु पर्ने जस्तो मेरो मनलाई फिल हुन्छ, राइट लाग्छ, मैले त्यहाँ चाहिँ जहिले पनि आफ्नो स्ट्यान्ड लिने गरेकी छु होइन।
हो। हो।
अब ट्याकलिङ चाहिँ एउटा थिक स्किन भएर पनि जाँदो रहेछ मान्छे कि मैले यो सामाजिक सञ्जाल हो, यहाँ सबैजनाले आफ्नो ओपिनियन्स राख्न पाउँछ, मलाई के लिनु छ। यदि मलाई लाग्छ कि यो खालको क्रिटिसिजमले मलाई फाइदा पुर्याइरहेको छ, म त्यो एक्सेप्ट गर्छु, ग्रहण गर्छु र आफूमा वर्क गर्छु। तर यदि त्यसले चाहिँ फाइदा पुर्याउँदैन, यसले चाहिँ मलाई अर्को 2 दिनको स्ट्रेस दिन्छ भने म एकदमै सजिलै त्यसलाई इग्नोर गर्ने कपेसिटी चाहिँ मैले बिल्ड गरिसकेको छु।
हो।
र यो क्षेत्रमा भएका सायद धेरै व्यक्तिले त्यो चिजहरू एउटा त इनबिल्ट पनि हुन्छ, मान्छे पब्लिक फिगर हुनलाई त्यत्तिकै हजुर सेन्सिटिभ पनि हुन्छ, तर सजिलै तपाईँले त्यो अड्याप्टेबिलिटीमा जानुहुन्छ जहाँ चाहिँ तपाईँले के ग्रहण गर्ने, के नगर्ने, के चिजलाई इग्नोर गर्ने भन्ने तर्फ चाहिँ जानुहुन्छ।
कतिपयलाई छोइहाल्छ नि सानै कुराले। हो।
सो त्यो चाहिँ बिल्ड गर्दै गर्दै लान सकिँदो रहेछ, मैले पनि गरेको छु त्यो चाहिँ।
हामी अलिक बढी नै सिरियस कुरा गऱ्यौँ जस्तो लाग्यो। मेरो आग्रह यहाँलाई डिनाइ गर्ने अप्सन पनि छ, यदि यहाँको मन छ भने ए पुरुष नबिर्स तिम्रो कोख तिम्रो मेरो पहिलो घर हो, यो सुनौ न एकचोटि
मेरो पहिलो घर हो। हुन्छ, तर मसँग I think त्यसमै छ, अब पुरै त मलाई अहिले ठ्याक्कै याद नहोला, मैले वर्ड्सहरू मिस गर्न सक्छु।
थोरै, जति याद छ जति याद छ।
टिनको खरको कङ्क्रिटको छानो भएको घरभन्दा अघि मेरो कोख तिम्रो पहिलो घर हो। टिनको कङ्क्रिटको खरको छानो भएको घरभन्दा अघि मेरो कोख तिम्रो पहिलो घर हो। अहङ्कारले फुल्ने तिम्रो छातीमा पहिलो श्वास त्यहीँ भरेकी हुँ। क्रूर तिम्रा पन्जाहरूका भाग्यरेखा त्यहीँ कोरेकी हुँ। तिम्रा पुरुषार्थका प्रतीक अङ्गहरू त्यहीँ हुर्केका हुन्। ए पुरुष नबिर्स, मेरो कोख तिम्रो पहिलो घर हो। मैले अलिकति मिस गरेँ होला धेरै पछाडि।
तपाईँ लेख्न पनि राम्रो लेख्नुहुन्छ, त्यसमा पनि महिलाकै विषयमा लेख्नुहुन्छ। फेरि हामी यहीँ कुरा गरौँ नि त। हामी कहाँ चाहिँ यो नेपाली फिल्ममा महिला मुद्दालाई लिएर, महिला कलाकारको अथवा महिला समग्र महिलाको मुद्दालाई लिएर हाम्रो फिल्मले कति क्रान्ति गरेछ भनेर एकचोटि सर हेर्ने हो भने हुन त यसमा एकदमै धेरै आलोचनात्मक भएको पनि हुनसक्छ, फेरि त्यो त मेरो आफ्नो धर्म पनि भयो आलोचनात्मक पनि। हिरो फिल्ममा रेखा थापाले चाहिँ आफू रेखा थापा पात्रले हिरोहरूको वरिपरि, तथाकथित हिरोहरूको वरिपरि नाच्ने र चाहिँ बचाओ भनेर चिचाहट गर्ने एउटा रेखा थापा हिम्मतवालीसम्म आइपुग्दाखेरि त्यो खलनायकहरूलाई आफै कुट्न सक्छु है भनेर कुटेको सम्ममा हाम्रो क्रान्ति भएर छ होइन। नेपाली फिल्ममा महिलाको कुरा गर्दा यति नै हुनुपर्थ्यो। आजको यो 21औँ शताब्दीमा हामी यो 80को दशकमा छौँ, यति नै हुनुपर्थ्यो कि थप अगाडि जानुपर्थ्यो? यहाँको के छ विचारमा चाहिँ?
क्रान्तिको पनि आफआफ्नो प्याटर्न र त्यति बेलाको समाज अनुरूप त्यसलाई कसरी प्रेजेन्ट गरिएको छ भन्ने चिज रहेछ। यहाँले भने जस्तो अलि अगाडिसम्म त चलचित्रमा महिला हुनु नै आफैमा क्रान्तिको कुरा थियो, त्यसलाई त्यसरी नै लियौँ, त्यो ठुलो कुरा भयो हजुर।
त्यो फेज आउट त हुन्छ, हरेकको फेज हुन्छ।
त्यसपछि केही फेज आए जहाँ चाहिँ साँच्चीकै महिलालाई प्रधान बनाएर चलचित्रहरू नबनेका होइनन्, तर त्यसमा महिलाको पात्रहरू चाहिँ एकदमै सीमित, घरभित्रै रहने, तर घरभित्रै एउटा असल एकदम 32 गुणले युक्त बुहारी छोरी बनेर सबैलाई रिझाएर बस्न सक्ने खालको एकदम सेन्सिटिभ पात्रको रूपमा उभाए।
हो हो।
त्यो बेलाको लागि क्रान्ति थियो, पक्का पनि थियो, किनभने त्यही अनुरूप पनि महिलालाई केन्द्रमा राखेर त बनाइएको थिएन। त्यसपछि रेखा दिदीहरूको युग आयो जहाँ चाहिँ म विद्रोही हुँ है, म चाहिँ यो चिजहरूलाई एक्सेप्ट गर्दिनँ, म पुरुषको मात्र वरपर होइन, मेरो लागि लडिदिने पुरुष चाहिएन मलाई, किन त्यो त म आफै लड्न सक्छु नि भनेर दिदीको एउटा फेज आयो।
आफै लड्न सक्छु। हो
दिदीको रेखा युग भन्छु म चाहिँ, त्यहाँ त्यही प्रकारका विभिन्न चलचित्रहरू निर्माण भए, जहाँ दिदीको समयमा दिदीसँग अस्ति बसेर गफिएको पनि थिएँ निकै।
हो।
म त्यो युगमा पुगे पनि दिदीले कसरी मेरो अनुसार चाहिँ स्केड्युल बन्थ्यो, तिमीले स्केड्युलको कुरा निकालेको रहेछौ नि, त्यो सधैँ होइन है, मेरो अनुसार स्केड्युल बन्थ्यो, मेरो पारिश्रमिक चाहिँ पुरुषको भन्दा बढी हुन्थ्यो, म पुरुषहरूभन्दा बढी व्यस्त थिएँ भनेर भन्नुभयो भने ओहो कस्तो गोल्डन युग थियो जस्तो भयो।
हो, हो। हुन्थ्यो, हुन्थ्यो पनि। हो।
र त्यस पछाडि फेरि हामी बिचमा अलिकति अल्मलियौँ होला महिला प्रधान बनाउने कुराहरूमा, र अहिले आएर चाहिँ फेरि त्यो क्रान्तिको स्वरूप परिवर्तन भएको छ जस्तो लाग्छ। र क्रान्ति चाहिँ भइ नै रहेको छ। कसरी भने महिलाहरूको जुन स्ट्रेन्थ हो, सेन्सिटिभिटीको स्ट्रेन्थ, त्यही पनि महिलाहरूले कति गरेका क्रान्ति, सहनशील हुनु आफैमा चाहिँ कमजोरी होइन, त्यो त शक्ति पनि हो भनेर जसरी प्रेजेन्ट गरिएको छ आजकल।
त्यो कसरी हो?
I think त्यो सबैजनाको सबै हरेक इन्डिभिजुअल जर्नी जसरी बेग्लै हुन्छ नि, उसको आफैमा त्यो त्यहाँ शक्ति हुन्छ, त्यहाँ उसको विकनेसेस पनि हुन्छ। जस्तो हामीले एउटा क्रान्ति गर्ने महिला चाहिँ 10जना पुरुषलाई हानेर मात्र क्रान्ति गर्ने खालको हुँदैन। मकै बेचेर आफ्नो सन्तानको सपना पुरा गरिरहेकी एकल महिला पनि आफ्नो वेमा चाहिँ उसले क्रान्ति गरिरहेको हुन्छ र उसको कथा पनि भन्नुपर्छ। अब चाहिँ चिरिच्याट्ट परेको, एकदमै वेल बिल्ड फिगर भएको, राम्रो वस्त्र लगाएर राम्रो नृत्य देखाउन सक्ने मात्रै चाहिँ चलचित्रको केन्द्रीय महिला हुँदैन,
हो। हो।
पात्र ड्रिभन इन्डस्ट्री भएको छ र त्यो पनि आफैमा स्टोरी टेलिङ वाइज एउटा क्रान्ति हो। बोक्सीको घर आफैमा हेर्दाखेरि त त्यो त्यही बेलाको कथा भने जस्तो लाग्छ, तर त्यो आजको समयमा र जुन वेमा त्यो स्टोरी टेल भएको छ त्यो आफैमा एउटा शक्तिशाली क्रान्ति हो अहिलेको समयमा।
हो।
त्यसलाई मनन गर्ने अडियन्स बढ्नु, जब यो चलचित्रको निर्माण गर्ने सोचमा म आफै पुगेको थिएँ, मलाई लाग्थ्यो कि मेरो एकदम निस अडियन्स हुन्छ, चलचित्रले चाहिँ लगानी गरेको रकम मात्र उठाउन सक्ने खालको अडियन्स पक्का पनि यसको त्यति मात्र छ, सो त्यति मात्रै गर्न सक्यो भने पनि म चाहिँ आफूलाई सफल मान्छु भनेर सोच बनाएर बनाएको व्यक्तिको मेरो आफ्नै पनि मैले आफूले आफूलाई प्रश्न गरेँ, समाज कहाँ पुगिसकेको रहेछ, एउटा महिलाको कथालाई, यो उत्पीडनको कथालाई हेर्न चाहने कथा र मनन गरेर त्यो पेन महसुस गर्ने र यो चिज राइट होइन भन्ने फिल गर्ने अडियन्स नै बढिसकेको रहेछ क्या हाम्रो।
हो। छ।
सो त्यो हिसाबले पनि एउटा क्रान्तिको स्वरूप चाहिँ परिवर्तन हुँदै जाँदो रहेछ जस्तो लाग्यो।
छ। यो हजुरले कुराकानी गर्नुभएको चाहिँ कहीँ हजुरले मात्रै होइन, कहीँ न कहीँ यो पब्लिक प्लेटफर्महरूमा कुराकानी भइरहेको विषय एकदम धेरै रिपिटेडली मैले देखेको चाहिँ, म गलत पनि हुनसक्छु, मैले देखेको चाहिँ यो हामी सिनेमामा महिलाको उपस्थितिलाई लिएर, त्यो सङ्ख्यात्मक उपस्थितिलाई लिएर चाहिँ हामीले धेरै नै ठुलो परिवर्तन गऱ्यौँ अथवा फड्को माऱ्यौँ भन्ने किसिमले कुराकानी गर्छौँ। इभन आमा पात्रदेखि लिएर छोरी, बुहारी अथवा कोरससम्म जोडेर महिलाको उपस्थिति छ त भयङ्कर नै छ भन्ने किसिमले बहस गर्छौँ कि हामी त्यतातर्फ बहस गर्छौँ। तर त्योभन्दा पनि अघि हजुरले भने जस्तो मकै पोल्ने आमाको कथा, त्यो केन्द्रीय पात्रको वरिपरि कथा अलिक बनिराखेका छैनन्। एउटा यो कुरा यहाँले पनि भन्नुभयो। त्यसो भए हुनाले अब थप अगाडि बढेर भन्दा कस्तो चाहिँ कथा बन्नुपर्छ अब यहाँलाई लाग्छ? यहाँलाई लाग्दैन? अघि यहाँले पटक पटक सामाजिक कथा समाजमा जे छ त्यो कहीँ न कहीँ रिफ्लेक्सन हुन्छ भन्नुभयो। भनिसकेपछि आजको समयमा चाहिँ समाजमा के हो भनेदेखि महिलाको मुद्दा भनेको चाहिँ अब राजनीतिक मुद्दा भयो होइन।
हजुर।
एक बेला थियो जति बेला महिलाहरूले भोट हाल्न पाउने परिस्थिति थिएन, त्यो बेला राजनीतिक मुद्दा थियो। अहिले हामी सामाजिक मुद्दा भन्दा पनि चुलो चौको वरिपरि भन्दा पनि अब राजनीतिक प्रतिनिधित्व र सुनिश्चितताको चाहिँ यो आजको समाजको आवश्यकता हो भनिसकेपछि यस्तो खालको सिनेमा त बनेको छैन कि, अपवाद बाहेक बनेको छैन।
हजुर।
यस्तो चाहिँ बन्नुपर्छ जस्तो लाग्दैन, अथवा बनाउनु पर्छ, किनभने तपाईँ त निर्मात्री पनि हो, बनाउनु पर्छ जस्तो अथवा बनाउने सोचमा छु यस्तो केही, अथवा यस्तो बन्नुपर्छ पर्दैन, त्यहाँबाट सुरु गर्नु।
हजुर हजुर। होइन, धेरै पर्छ, अभियसली पर्छ, सबै खालको कथाहरू भनिनुपर्छ होइन। कथाहरू भन्न बाँकी त अझै धेरै नै छन् होइन, पात्रहरू पनि धेरै छन्।
छ।
यहाँले भने जस्तै कुनै समयमा यति अपर्च्युनिटी दिएको छ त, अथवा कुनै एउटा कन्ट्रीमा अहिले ड्राइभिङसम्म गर्न सक्ने दिइसक्यौँ त यार, अझै के लडाइँ गर्छौ भन्ने चिजमाबाट हामी अहिले अब यहाँ आएर चाहिँ त्यो चिज, त्यसलाई इक्वालिटी मान्ने त होइन, त्यो चिज राइट हो त रङ हो त भन्ने खालको बहसमा हाम्रो खालको समाज अलिक प्रोग्रेसिभ भइसकेको बेलामा हामीले यस्तो खालको मार्केट बिल्ड गर्न सक्नु पर्यो होइन, जहाँ चाहिँ महिला प्रधान, महिला केन्द्रीय विषयमा बनेको चलचित्रहरू, विषयगत सिनेमाहरू, सामाजिक विषयहरूलाई उठाउँदाखेरि पनि हामीसँग त्यो खालको अडियन्सलाई चाहिँ हामीले बढाउन सक्नु पर्यो।
छ।
पहिला त एन्टरटेनिङ वेमा यो चाहिँ तपाईँको लागि पनि बनेको सिनेमा हो भनेर। र त्यसलाई चाहिँ मार्केटले पनि एक्सेप्ट गर्नु पऱ्यो। मार्केट इन the sense जुन प्रोसेसमा चाहिँ एउटा सिनेमा जान्छ, मेकिङमा पनि त्यो चिजको एक्सेप्टेन्स भयो। अब अहिले डिजिटल डिस्ट्रिब्युसनदेखि लिएर डिस्ट्रिब्युसन, एक्जिबिटर्स, त्यो होल एउटा जुन सर्कलमा चाहिँ सिनेमा मेकिङ प्रोसेस जान्छ नि, त्यो होल एक्सेप्टेन्स बढ्यो भने बल्ल मेकरको रूपमा म जस्तै मेकरहरू जो चाहिँ आउनुहुन्छ र एउटा पुरुष राइटरले, पुरुष मेकरले अभियसली आफूले बुझेको, आफूले आफ्नो मनलाई खाने सब्जेक्टमै आफ्नो इमान्दारिता दिन सक्ने हो नि त। सो मैले महिला भएको कारणले मलाई महिला विषयले बढी छुन्छ, म त्यतातिर अझ सेन्सिटिभ छु। सो त्यही कथालाई चाहिँ मैले प्राथमिकतामा दिन्छु। सो महिलाहरू पनि आफैमा एउटा पावर डिसिजन मेकिङ गर्न सक्ने पोजिसन र क्यापासिटी ग्राब गरेर चाहिँ त्यहाँ आउनु पर्दो रहेछ for those story to be made and told. So त्यो पनि जरुरी छ जस्तो लाग्यो। हामी सधैँ अरूले कहिले गर्छ भनेर कुर्दा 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 पनि नभएको हो कि अहिले मैले आएर गरेँ, दो मेरो लागि त्यो ठुलो रिस्क थियो होइन, सबै एभ्रिथिङ जे छ त्यो लगाएर गर्दाखेरि it worked.
हो।
र अहिले यो वर्ष यति चलचित्रहरू महिलालाई केन्द्रमा राखेर बनाएका विषयमा बनेका चलचित्रहरू रजिस्टर्ड छन्, टाइटलमै पनि तपाईँले त्यो चिज देख्न सक्नुहुन्छ।
छ।
भनेपछि त्यो चाहिँ त्यो एभलान्च इफेक्ट हो नि त, एउटा बनेर त्यो सक्सेस भइसकेपछि त्यसलाई फलो गर्ने चिजहरू बन्छन्। अनि अब एक समय उपस्थितिकै लागि लडाइँ गरिरहेको हामीहरू अहिले सशक्त उपस्थितिको लागि लडिरहेछौँ, त्यो पनि आफैमा हाम्रो लागि त ठुलो क्रान्ति भयो जस्तो लाग्छ मलाई चाहिँ।
हो। ठुलै हो। अहिले हजुरले यो बोक्सीको घरको कुरा गर्दै गर्दाखेरि एउटा कस्तो राम्रो कुरा भन्नुभयो भनेदेखि बोक्सीको घरले यो प्रमाणित गर्यो कि हामी कहाँ दर्शकहरू चाहिँ छन् होइन, सामाजिक विषयका, राजनीतिक विषयका फिल्म हेर्नको लागि दर्शकहरू छन्। मैले यो फिल्म समीक्षामा कहीँ कतै पढेको थिएँ, मलाई पढाउने व्यक्तिले भन्नुभएको थियो फिल्म भनेको चाहिँ कथा कस्तो छ भन्दा त्यसको चाहिँ स्क्रिन प्ले कसरी भइरहेछ, मूलभूत विषय त्यो हो। अनि हामी कहाँ यो एकदम धेरै यो मैले नबुझेको कि हाम्रो मेकरहरूले नबुझ्नु भएको के भनिन्छ भनेदेखि हामी कहाँ महिलाको मुद्दामा बनाउने फिल्मको दर्शकै हुनुहुन्न अथवा सामाजिक विषयको दर्शकै हुनुहुन्न भन्ने किसिमको मैले सुन्छु क्या कहीँ कतै, धेरैको सुनेको छु जस्तो लाग्छ मलाई। त्यस्तो फिल गर्नुहुन्छ तपाईँ चाहिँ? त्यस्तो हो
होइन, कुनै समय त्यस वरपर घुमेका चलचित्रहरूले व्यापारिक रूपमा सफलता हासिल गरेन होला, That doesn't mean बनाउन छोड्ने पनि एउटा त that's not the right thing.
होला?
र अर्को कुरा चाहिँ मार्केटै छैन भन्नु पनि रङ रहेछ, जुन चाहिँ मैले आफैले मलाई पनि लाग्थ्यो कि निस मार्केट छ, मैले एज अ मेकर त्यही विषय चुज गर्दा गर्दै पनि यति पर्सेन्टले हेरिदिँदाखेरि चाहिँ मैले लगानी चाहिँ रिकभर गर्न सक्छु है भन्ने सोचबाट म अगाडि बढेको चलचित्रले व्यापारिक रूपमा क्रिटिकली पनि त्यो विषयको एक्सेप्टेन्स अथवा मनन, कस्तो मनन गर्ने व्यक्तिहरू पनि मैले भेटेको छु कि तपाईँले जुन सेन्सिटिभिटीका साथ त्यो चिज प्रेजेन्ट गर्नुभयो होइन, हजुर, त्यो आफैमा एक्सप्लोर गर्नुपर्ने विषय हो नि त।
पुष्टि गर्नुभयो हो। हो, धेरै रूपमा हो। त्यस विषयमा कैयौँ बहसहरू भए होइन? हो,
अनि हामी आर्ट फिल्डमा भएको, क्रिएटिभ फिल्डमा भएको व्यक्ति नै त्यो चिज गरिरहेको छैनौँ भने त अरूबाट त त्यो चिज झन् को एक्सेप्टेन्स एक्सपेक्टेसन अझै कम भएर जान्छ।
एक्ज्याक्टली।
सो हामी त अब यसै पनि फिल्म मेकिङ आफैमा त हाम्रो जस्तो समाजमा रिस्की हो नि, रिस्क लिनु नै छ भने why not take a better risk?
हो, Exactly.
त्यही नै।
त्यही त, हामी चाहिँ जबरजस्ती मार्केट छैन भन्दै भन्दै भाष्य लादिरहेछौँ लादिरहेछौँ जस्तो लाग्छ क्या मलाई कहीँ न कहीँ। हुन्छ केकीजी, मलाई खुसी लाग्यो कुराकानी गर्न पाइयो।
हजुर,
यो जनै हराएको मान्छेको प्रमोसनको पिक टाइममा हुनुहुन्छ, यहाँ चलचित्रको लागि धेरै धेरै शुभकामना छ।
thank you.
यो विषयमा आनन्दले गफ गर्ने हो, अब यहाँहरूको समय कम छ, कुनै दिन फेरि हामी आनन्दले गफ गर्छौँ। Thank you.
हुन्छ, स्योर, हस्, thank you so much, thank you.